देखाउनु न हो।
Hello guys, welcome to my vlog. अनि आज चाहिँ कुरा के भयो भन्दाखेरि होइन, मेरो घरदेखि चाहिँ मेरो साइली ठुलो मम्मी प्लस मेरो सासु मम्मी आउनु भएको थियो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने, बुहारी मसँग टाइम छैन, एक दिनभरिमा मलाई काठमाडौँ होल घुमाइदिएन भनेर भन्नुभयो क्या। अनि मेरो दिमागमा एउटै कुरा मात्र खेलिरह्यो क्या होइन, सासु मम्मीले कस्तो कुरा गर्नुभयो होला क्या, एक दिनमा म सासु मम्मीलाई कसरी होल काठमाडौँ घुमाउन सक्छु होइन, यो त इम्पोसिबल कुरा हो भनेर होइन, मेरो माइन्ड एकदमै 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 घुम्यो क्या। त्यसपछि रिसर्च सुरु गरेँ, रिसर्च सुरु गरेपछि पनि केही पार लागेन। अनि फेरि सोच्न थालेँ, सोचिसकेपछि बल्ल एउटा कन्क्लुजनमा आएँ, जुन मैले इम्पोसिबल अघि भनेको थिएँ नि होइन, त्यही इम्पोसिबललाई चाहिँ I'm possible बनाएँ के। त्यसपछि लागेँ नयाँ जोस जाँगर र नयाँ आइडियाको साथमा ठुलो मम्मीलाई होल काठमाडौँ देखाउनको लागि। म एक्लैले त सम्भवै थिएन ठुलो मम्मीलाई त्यत्रो होल काठमाडौँ देखाउनको लागि होइन, त्यही भएर मैले साथमा लिएर गएँ मेरो देवर बाबु र अरू चार पाँचजना बहिनीहरू। त्यसपछि हामी चढ्यौँ गाडीमा।
ठुलो मम्मी कस्तो लागिरहेछ?
राम्रो लागेको छ, खुसी लागेको छ एकदम बुहारीसँग घुम्दा।
खुसी लागेछ है? पहिलोचोटि होला नि?
हो त, पहिलोचोटि आउँदा खुसी।
हामी गाडीबाट ओर्लेर त्यसपछि हामी टोही टोही हिँड्दै जाँदैछौँ। अनि यता चाहिँ मेरो हस्बेन्ड स्वामीदेव म भिडियो बनाउँदैछु भन्ने कुरा थाहा भएपछि कहाँबाट टुप्लुक आइपुग्नु भएछ, जुन कुरा मलाई पनि थाहा भएन। अनि मैले सोधेँ, तपाईँ किन यस्तो गर्नुहुन्छ, घुम्न जाने भएदेखि अघि बिहानै हामीसँगै हिँडेको भए भइहाल्थ्यो नि, किन म भिडियो बनाउँदैछु भन्ने थाहा भएपछि हामीसँग आउनुपर्छ भनेर भनेको। मलाई त तिम्रो भिडियोमा नआएसम्म त मेरो त दिनै राम्रो भएन, त्यही भएर आएको पो भन्नुहुन्छ भने। अनि त्यसपछि उहाँ फेरि गायब हुनुभयो। अनि हामी पनि आफ्नो बाटो लाग्यौँ। धेरैजनाको लागि यो ठाउँ जो जो घुम्नु भएको छ उहाँहरूको लागि त यो ठाउँ नौलो नहुन सक्छ, तर मेरो सासु मम्मीको लागि त्यो दिन नौलो भएको थियो। अझ अर्को इन्ट्रेस्टिङ कुरा त के भएको थियो भने साइडमा राखेको सामानहरूले हामीलाई एकदमै अल्मल्याइराखेको थियो। माथि त कहिले पुगिन्छ त्यो पनि थाहा थिएन, तर जे होस् हामी सबलाई नै साइडमा राखेको सामानले एकदमै अल्मल्याइराखेको थियो। लाग्थ्यो कि त्यहाँको सबै सामान अब एकैचोटि रित्तिँदैछ।
ह्यान्डसम देवर बाबु कता हो?
म पनि यो ठाउँ करिब एक वर्षपछि गएको थिएँ ठुलो मम्मीको बहानाले गर्दा, अनि यो ठाउँ परिवर्तन हुँदै गएको रहेछ।
कस्तो दामी देख्यो है, वाह। त्यो कतिको हो?
हामी चाहिँ वरिपरिको दृश्यहरू हेर्दै बल्ल बल्ल माथि पुग्यौँ।
गर्मी भयो ठुलो मम्मी?
यति अल्गो रहेछ है, यस्तो थाक लाग्यो।
हाम्रो चाहिँ ब्याड लक हो कि के हो भनौँ, हामी हेर्दाखेरिमा चाहिँ एकदमै धेरै टन्टलापुर घाम लागेको थियो। कहाँबाट कहाँबाट आमामामा घाम पनि निस्केको भन्या, त्यस्तो धेरै गर्मी त जिन्दगीमा काठमाडौँमा यत्रो वर्ष बस्यो होइन, यस्तो धेरै गर्मी त कहिले पनि फिल भएको थिएन कि।
के त धरारा ऊ यहाँनिर, धरारा त यहाँनिरै त रहेछ। अनि एयरपोर्ट कता हो त? ऊ तिमी नियमको ऊ बस्छ भइराखे।
एयरपोर्ट यता छैन नि, यता हो कि यता?
अनि गाइस मेरो आइडिया कस्तो लाग्यो त? मैले के ठुलो मम्मीलाई एक दिनभरिमा होल काठमाडौँ घुमाइनँ त? अनि अब हजुर कतिपयलाई थाहा नहुन सक्छ यो ठाउँ के हो कहाँ हो भनेर थाहा नहुन सक्छ नि त होइन। यो ठाउँ चाहिँ स्वयम्भूनाथ टेम्पल भन्छ होइन, यो चाहिँ काठमाडौँमा पर्छ। अनि ठुलो मम्मीले चाहिँ मबाट यसरी एक्सपेक्ट नै गर्नु भएको थिएन अरे क्या, मैले चाहिँ एक दिनमा उहाँलाई यत्रो ठुलो होल काठमाडौँ देखाउन सक्छु भनेर होइन। अनि उहाँ एकदमै खुसी भयो भन्दै हुनुहुन्थ्यो।
आउँदाखेरि लिएर देखाउनु न हो। राम्रो दामी छ, तर पछि मोबाइलमा त्यस्तै आउँछ।
हामीले टिकटक भिडियोहरू पनि बनाइसक्यौँ। अनि यता चाहिँ फेरि अर्को भिडियोहरू जाँदैछ। अनि हामी चाहिँ अघि अर्को बाटोबाट आएका थियौँ भने अब अर्को बाटोबाट चाहिँ हामी फर्किँदैछौँ। हामी माथिबाट तल आइसकेको छौँ र यहाँ पनि हामी अब केही फोटोहरू भिडियोहरू लिनेछौँ अनि केही क्षण रमाइलो पनि गर्नेछौँ। हजुरहरू हेर्दै गर्नुहोला। केही क्षणको यता रमाइलो पछि त्यो फोटोग्राफर दाई भाइहरूले चाहिँ यता माथि पनि जाउँ न, यता पनि राम्रो रमाइलो छ भनेर भन्नुभयो। अनि हामी गयौँ। गएको त राम फोटोग्राफरहरूको त भिड न भिड रहेछ होइन, जो पनि भन्छन् फोटो खिच्ने फोटो खिच्ने। ओ my God.
ठुलो मम्मी त कति निस्किनु भयो भिडियोमा पनि।
कति भन्दै कति भन्दै।
अन्त कस्तो लागिरहेको छ त ठुलो मम्मी?
एकदम रमाइलो लाग्छ।
गल्नु त भएको छैन नि?
ठ्याक्क लागिरहेछ।
अब चाहिँ हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ र आइसकेपछि अब यहाँ पनि घुमौँ भनेर यहाँ नि अब हामी फर्किँदैछौँ होइन। अनि हामीले फर्किँदाखेरि पानीपुरी चटपटेहरू खायौँ, त्यसपछि हामी फर्क्यौँ। Thank you for watching guys, bye.